So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ 2025मा चाहिँ भर्खरै अपडेट भएर लन्च गरेको हाम्रो हिरोको सुपर स्प्लेन्डर एक्सटेक है त। हुन त यसको भिडियो अलरेडी हाम्रो च्यानलमा छ, बट आजको भिडियोमा चाहिँ म स्पेसली यसको के कस्तो मोटामोटी चेन्ज आयो र यसको फाइनेन्स गर्दा के कति तपाईँले डाउन पेमेन्ट दिनुपर्छ, किस्ता कति लाग्छ र के कस्तो कागजातहरू चाहिन्छ होइन, त्यसको बारेमा म तपाईँलाई डिटेलमा जानकारी दिन जाँदैछु। र फर्स्ट अफ अल त होइन लुक्सबाटै कुरा गरौँ होइन। सो 125 सिसीको बाइक हो यो होइन। सो अहिले चाहिँ तपाईँको निकै राम्रो अपडेट भएको छ। अब जसलाई अलिकति होइन हाई सिसीको बाइक चढ्न मन छैन, अलिकति जसलाई लो सिसीको बाइक, लो मेन्टेनेन्स होइन, राम्रो माइलेज दिने, कम्फर्टेबल, इजी टु ड्राइभ होइन, डेली राइड गर्न निकै सजिलो हुने, राम्रो हुने बाइक खोज्दै हुनुहुन्छ नि, this is the one है त। र स्प्लेन्डरको बारेमा त के कुरा गरौँ है, स्प्लेन्डर सिरिज चाहिँ हिरोको सिन्स 1994बाट चल्दै आएको, निकै नै सर्वाधिक लुकाएको र रुचाएको अनि एकदम मोस्ट सेलिङ बाइक हो होइन। सो अहिलेको नयाँ यो 25मा अपडेट भएको मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ धेरै कुरा छ अपडेट होइन, बट स्पेसली मलाई चाहिँ मेन लागेको चाहिँ इन्जिन हो क्या। अब यसको इन्जिन चाहिँ तपाईँको होइन BS6 FI OBD2 वाला भइसकेको छ। यहाँ हेर्नु न, प्रोग्राम FI भनेको छ, फ्युल इन्जेक्सन सिस्टम आउँछ कि, जसले गर्दा तपाईँको माइलेज निकै राम्रो हुनेवाला छ। र त्यसपछि अर्को चेन्ज कुरा हेर्नु भने तपाईँले यसो इन्जिन हेर्नु न, पहिला चाहिँ यसरी हुन्थ्यो होइन, देख्नुभयो होला, अहिले चाहिँ यसरी ठाडो छ है। सो यो पनि रहेको छ धेरै राम्रो। अनि यो चाहिँ OBD2 वाला नै हो है। यहाँ अक्सिजन सेन्सर हेर्नु, एउटा यहाँ माथि छ, एउटा यहाँ छ है, तपाईँको अक्सिजन सेन्सर के भन्छ। सो यसको मतलब यो चाहिँ तपाईँको नयाँ OBD2 वाला है त। र ठिक छ, अरू मोटामोटी चेन्जको कुरा गर्नुपर्दा त नयाँ ग्राफिक्स आएको छ, कलर हेर्नुहोस् है। सो यसमा चाहिँ तपाईँको अर्को निलो कलर नै आउँछ, बट यो चाहिँ साइनिङ ब्ल्याकमा रहेको छ र लुक्स निकै नै प्रिमियम छ है। यसको चाहिँ म्याट ब्ल्याकमा नै आउँछ, but this one looks particularly so slightly अलिकति प्रिमियम फिल आउँछ है त। र अनि त्यसपछि एउटा ब्याजिङ यहाँ देख्नुभयो होला है, हिरोको चाहिँ यो बिगेस्ट अचिभ भन्नुपर्छ है। 125 मिलियन चाहिँ वर्ल्ड वाइड चाहिँ हिरोले चाहिँ आफ्नो बाइक तथा स्कुटरहरू सेल गरेको छ। र यहाँ हेर्नुहोस् होइन, सो जसले अब हिरोलाई अलिकति कस्तो कम्पनी हो, हिरोको बाइक बारेमा थाहा छैन भने नि यो हेर्दा हुन्छ कि तपाईँको चाहिँ यो अगस्त 25सम्म चाहिँ हिरोले चाहिँ वर्ल्ड वाइड चाहिँ 125 मिलियन युनिट सेल गरिसकेको छ है। सो मतलब लगभग लगभग 12.5 करोड युनिट चाहिँ बाइकहरू सेल गरेको छ है त। सो निकै नै राम्रो अचिभमेन्ट रहेको छ। ठिक छ है त। ल ठिक छ, आजको भिडियोमा चाहिँ स्पेसली हामी चाहिँ यो नयाँ अपडेट भएको हिरोको सुपर स्प्लेन्डरको बारेमा कुरा गर्नेछौँ। र अस्ति नै एउटा भिडियो मैले हालेको थिएँ यसको होइन, राइट रिभ्यूहरू नै हालेको थिएँ च्यानलमा। अनि साथीहरूले चाहिँ होइन यसको चाहिँ अब किस्तामा लिँदा कति कति किस्ता तिर्नुपर्छ, अनि तपाईँको डाउन पेमेन्ट कति हुन्छ, के के कागजात चाहिन्छ, अलिकति डिटेलमा भनिदिनु भन्नुभएको थियो। अनि त्यही भएर आजको भिडियोमा चाहिँ म स्पेसली चाहिँ यसको फिचरभन्दा नि तपाईँको डाउन पेमेन्ट र किस्ताको कुरा धेरै गर्नेछु है त। फाइनेन्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँले यसमा चाहिँ अहिले चाहिँ 50% डाउन पेमेन्ट गरेर यो बाइक लान सक्नुहुन्छ होइन। सो 50% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँको चाहिँ कति दिनुपर्छ भन्दाखेरि डाउन पेमेन्ट डिपी एमाउन्ट हुन आउँछ लगभग 1,33,450 रुपियाँ है त। भनौँ न लगभग लगभग 1,34,000 भनौँ न होइन, डाउन पेमेन्ट तपाईँले गर्नुपर्छ। र यो अहिले चाहिँ हाम्रो यो भिडियो सुट गरिन्जेलसम्म चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट रेट चाहिँ निकै नै सस्तो छ क्या तपाईँको। म त दङ परेको है, तपाईँको मार्केटमै नभएको 6.99%मा चाहिँ तपाईँले चाहिँ यो बाइकलाई चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ है त। र यसरी फाइनेन्स गर्दा चाहिँ तपाईँको 18 महिनाको टाइम अवधि हुन्छ होइन। सो 18 महिनामा तपाईँको किस्ता हुनेवाला छ झन्डै झन्डै 7,830 रुपियाँ। But let me tell you again है, सो यो फाइनेन्सहरूको इन्ट्रेस्ट रेट चाहिँ मोडिफाई हुन्छ, चेन्ज भइरहन्छ है। बट यो भिडियो सुट गरिन्जेलसम्म अहिले चाहिँ यो 2025को नोभेम्बर 25 तारिक होइन, आज म यो भिडियो सुट गर्दैछु होइन। सो आजको डेटसम्म चाहिँ हाम्रो ब्याज रेट चाहिँ निकै सस्तो छ क्या तपाईँको, मार्केटमै नभएको ओन्ली 6.99% त। र मात्र तपाईँले चाहिँ 1 लाख लगभग 34,000 दिनुहोस् र मासिक शुल्क तपाईँको किस्ता चाहिँ लगभग 7,830 रुपियाँ चाहिँ किस्ता हुन्छ है त। र इन्ट्रेस्ट रेट अगेन 6.99% धेरै राम्रो है त। ल ठिक छ, यो त भयो हाम्रो फाइनेन्सको किस्ताहरूको। अब फाइनेन्समा के के कागजात चाहिन्छ भन्नु भने तपाईँलाई मेन नम्बर 1 त लाइसेन्स चाहियो साथीहरू होइन। अनि त्यसपछि तपाईँको घरको बिजुलीको बिल चाहियो। अनि त्यसपछि तपाईँलाई अरू के चाहियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्कम स्टेटमेन्ट के छ त्यो पनि देखाइदिनु पऱ्यो होइन। इन्कम स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट भन्छ नि, त्यो चाहियो। अनि घरको एकजना साक्षी मान्छे चाहियो होइन। अनि त्यसपछि के चाहियो तपाईँलाई अरू, पासपोर्ट साइजको फोटोहरू पनि चाहियो होइन। यही हो बेसिक डिटेलहरू है, खासै त्यस्तो अरू त छैन रिक्वायरमेन्टहरू। र एउटा कुरा चाहिँ म तपाईँलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाइकको चाहिँ फाइनेन्स गर्दा तपाईँलाई फाइनेन्स चार्ज लाग्छ है, लगभग मेरो विचारमा 5,500 समथिङ त्यस्तै चाहिँ फाइनेन्स चार्ज चाहिँ लाग्छ है। र धेरै साथीहरूले सोध्नुहुन्छ यसको चाहिँ अब चाहिँ रिन्यू कस्ट कति हुन्छ भनेर है। यो चाहिँ 125 सिसीको बाइक हो, यसको रिन्यू कस्ट चाहिँ तपाईँको मात्र 3,000 रुपियाँले रिन्यू हुन्छ है साथीहरू। अनि त्यसपछि यसको इन्सुरेन्स तपाईँको हुन आउँछ लगभग 7,000 है, अनि नामसारीको 3500 समथिङ लाग्छ है। र भनेपछि यसको टोटल प्राइस चाहिँ तपाईँको 66,900 हो। अब यसमा तपाईँले इन्सुरेन्स गर्नुपर्छ, इन्सुरेन्सको लगभग लगभग 7,000 रुपियाँ आउँछ अनि नामसारीको लगभग लगभग 3500 आउँछ है त। भनेपछि तपाईँको लगभग लगभग भनौँ न 10 देखि 11,000 चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा चाहिँ यसमा चाहिँ लाग्छ है, एक्स्ट्रा कस्ट है मार्केट प्राइस पछिको है त। र बाँकी कुरा डिटेलमा बुझ्नको लागि चाहिँ डेफिनेटली हाम्रो सोरुममा कल गर्नु होला, सोरुम भिजिट गर्नु होला है। सो मेरो विचार चाहिँ के छ भन्दाखेरि तपाईँहरू चाहिँ सोरुममा आउनुहोस्, बाइकको टेस्ट ड्राइभहरू लिनुहोस् होइन, अनि फाइनेन्सहरू किस्ताहरूको सबै राम्रोसँग हिसाब गरेर जानुभन्छ है त। अब एकचोटि बाइकको बारेमा भन्नुपर्दा चाहिँ डेफिनेटली बाइक चाहिँ तपाईँको मैले भनिहालेँ 125 सिसीको बाइक हो। इन्जिन एकचोटि हेरौँ है, इन्जिनको कुरा गरिदिउँ होइन। सो किक स्टार्ट पनि आउँछ र किक स्टार्ट भएपछि तपाईँ कहिले कहिले सेल्फले काम गरेन भने किकबाट नै हान्न पाइयो होइन, स्टार्ट गर्न पाइयो। Four stroke two भल्भवाला BS6 OBD2 वाला इन्जिन आउँछ, FI एयरकुल इन्जिन। र इन्जिन पहिला यसरी आउँदैन, अहिले चाहिँ ठाडो भइसकेको छ। र 124.7 सिसीको इन्जिन, 10.7 बिएचपीको पावर, 10.6 न्युटन मिटरको टर्क। र अर्को बिगेस्ट अपडेट भनेको चाहिँ पहिला यो बाइकमा चाहिँ तपाईँको 4 गियर आउँथ्यो होइन, याद छ कि छैन तपाईँहरूलाई? बट अहिले चाहिँ तपाईँको यो बाइकमा चाहिँ 5 गियर दिन्छ है, कतै मेन्सन गरेको हुनुपर्ने हो। र यस 5 गियरै आउँछ मेरो विचारमा है। सो यो चाहिँ एउटा बिगेस्ट अपडेट भएको छ होइन। 5 गियर भएपछि चाहिँ अलिअलि हाइवेतिर हिँड्दाखेरि नि होइन तपाईँलाई चाहिँ राम्रो हुन्छ कि है त। ल त्यसपछि अब टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ लगभग लगभग तपाईँले चाहिँ यो बाइकमा चाहिँ त्यही हो 80-90सम्म चाहिँ मजासँग लान सक्नुहुन्छ है। अब 125 सिसीको बाइक हो होइन, यो चाहिँ प्रायः जसो विशेष गरी तपाईँको चाहिँ डेली कम्युटर गर्ने बाइक हो नि त, अलिकति स्पोर्टी नेचरको बाइक होइन है, त्यसैले 80-90 मजासँग जान सक्नुहुन्छ। र त्यसपछि माइलेजको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट अफ अल तपाईँको यो फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ, 12 लिटरको फ्युल तपाईँले हाल्न सक्नुहुन्छ। माइलेज तपाईँले त्यही हो मजासँग चलाउनु भने तपाईँलाई झन्डै झन्डै 60को माइलेज चाहिँ निकालेर दिन्छ है। सो निकै राम्रो माइलेज रहेको छ। र ग्राउन्ड क्लियरेन्स पनि यसको राम्रो छ हौ, तपाईँको चाहिँ 180 एमएमको ग्राउन्ड क्लियरेन्स है। अब हुन त यो अफरोडिङको लागि बनाए होइन, त्यही पनि तपाईँ अलिकति खाल्टाखुल्टी कतै जानुभयो भने यो तलतिर ठोकेला यताउला भनेर टेन्सन लिनु चाहिँ परेन है। र सिटको कुरा गर्नुपर्छ 793 एमएमको सिट, लङ सिट आउँछ, निकै नै कम्फर्टेबल छ सिटिङ पोजिसन है। र त्यसपछि यसको बडी फ्रेम पनि चेन्ज भएको भन्ने मैले सुनिरहेको छु, बट एक्ज्याक्टली मलाई थाहा छैन है तपाईँको चाहिँ है बडी पनि। र टायरको कुरा गर्दा सुरु फ्रन्टमा तपाईँलाई 80/100 सेक्सनको टायर आउँछ र 18 इन्चको जुन यो ट्युबलेस टायर दिएको छ कि ए स्पोक will है, ल हेर्नुहोस् 18 इन्चको है, राम्रो छ क्या, जसले गर्दा तपाईँको स्टेबिलिटीहरू राम्रो हुन्छ, टेलिस्कोप सस्पेन्सन आउँछ। र पछाडि तपाईँले स्पोर्टी यस्तो स्प्रिङ दिन्छ है, 20वाला दुईवटा स्प्रिङ दिन्छ। र पछाडिको टायरको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई चाहिँ त्यही हो 90/90 सेक्सनको टायर आउँछ पछाडि है। ल हेर्नुहोस् यसमा पनि तपाईँलाई चाहिँ यहीँ 18 इन्चकै उति दिन्छ, ड्रम ब्रेक आउँछ है। र अरू त त्यस्तो के छ र है, हेर पछाडि फ्रन्टमा चाहिँ तपाईँलाई चाहिँ यो ड्रम ब्रेक है र लाइटहरू हेलोजनै दिएको छ, हेर्नु होला, क्रोमको टचअप दिएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। र एकचोटि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ जस्ट because of यो हाम्रो भिडियो हेरेको भएर मात्र आफ्नो बाइङ डिसिजन चाहिँ होइन फाइनल नगर्नु। म चाहिँ के भन्छु भन्दा सोरुममा आउनुहोस्, यसको टेस्ट ड्राइभ लिनुहोस् राम्रोसँग होइन, अनि त्यसपछि फाइनेन्सहरू किस्ताहरू के के छ सबै कुरा बुझेर चाहिँ यसको चाहिँ फाइनल डिसिजन गर्नुभन्छ है त। चलो guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Bye bye.